यो गोठमा यसरी हामी सुतिसकेका छ। अब चाहिँ गोठमा सुत्नुको मजा, यो आगो यसरी ताप्दै ताप्दै सुत्नुको मजा चाहिँ बेग्लै हुन्छ। यो चाहिँ कसले अनुभव गर्नुभएको छ सबैले कमेन्ट गरिदिनु होला नि। एकदम यो गोठमा यसरी सुत्नु आनन्द होइन। यो साथीहरू सुतिसकेको छ, उत्तम अनि अजय सर तल सुत्दै हुनुहुन्छ नि, हाम्रो सर पनि सुत्नु भएको छ। अब यसलाई थोरै यो चाहिँ के गरेको भन्छ सर यसलाई?
यसलाई गाडेको भन्छ।
यसलाई भोलिसम्म आगो मर्दैन होइन?
हजुर।
यसो गरेपछि चाहिँ भोलिसम्म आगो मर्दैन। माथि माथि कोइला अलिअलि होस् न सर, तातै।
अब जडेर राखिन्छ नि।
यस्तो गरेपछि चाहिँ अब भोलिसम्म आगो जिउँदै रहन्छ, मर्दैन। अनि यो चाहिँ हाम्रो सरहरूको टेक्निक हो है। यो चाहिँ गाउँघरमा गोठमा यसरी आगो मर्न नदिनुको लागि होइन सर यो?
हजुर।
यसरी गरिन्छ। अनि यस्तै छ एकदम। आज धेरै घुम्यो, धेरै बस्यो। अब भोलि सन्दकपुरतिर जानेछौँ। अनि आजलाई चाहिँ यति नै। यो भिडियो अब भोलि नाइटतिर आउँछ, किनभने यो 1 गते हो आज, 2 गतेतिर आउँछ, किनभने आज नेटको प्रब्लम छ, हामी पोस्ट गर्नु पाएको छैन। दुईवटा भिडियो मैले पोस्ट गरेको, अझै पनि 71% मात्र भएको छ, एउटा 0%। कहिले पोस्ट भइसक्छ, सायद रातभरि पनि पोस्ट हुन्छ होला, कति बेला हुन्छ हेरिदिनु होला, त्यसलाई पनि माया गरिदिनु हुनेछ। अनि यो भिडियोलाई पनि तपाईँले साथ सपोर्ट दिनुहुनेछ, माया गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु होला। को को हजुरहरू कतिजना यसरी गोठमा सुत्नु भएको छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि सबैजना सुतिसकेको छ। अहिले चाहिँ 11 बजेर 11 मिनट भएको छ। यस्तो रहेको छ। ल बाई गाइस, भोलि सन्दकपुरमा भेट्नेछौँ।